आफू मात्रै अगाएर भएन नि त गाइस, सुँगुर भैँसीलाई पनि त हेर्नु पर्यो नि होइन? कसो भन्छु क्या म, हजुरहरूले बुझ्नु भएन। पानी परेर के गर्नु, आफू सुक्खामा बसेर बस्नु मिल्दैन, सुँगुर कुखुरालाई पनि त हेर्नु पर्यो नि, त्यही हो। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु। अनि छोरी चाहिँ सुतेको छ अनि बुढो चाहिँ गाउँको घरतिर मोबाइलहरू चार्ज गर्नु जानुभएको छ। अनि आज चाहिँ म महलदेखि परतिर हाम्रो चारो पकाउने ठाउँदेखि ओढारमा बसेर भिडियो सुरु गर्दैछु। हिजोको भिडियोमा हजुर अनि बोल्नलाई खासै खालि अकमकिरहेको हुन्छु किनभने बानी भएको छैन। सो हाम्रो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि मौसमहरू एकदम खराब भइरहेछ आजभोलि चाहिँ, अनि त्यही भएर अहिले चाहिँ म हल्का पानी रहेको छ अनि त्यसैले म चाहिँ अहिले चारो पकाउनु पऱ्यो भनेर ओह्रालोमा आइरहेकी छु। अनि छोरी चाहिँ घरमा सुतेको छ। सो चारोहरू चाहिँ मैले काटेर अलरेडी ल्याइसकेको छु। अनि मौसमहरू हेर्नु न, देख्न सक्नुहुन्छ मौसमहरू यस्तो छ गाइस, हाम्रो मौसमहरू यस्तो भइरहेछ। सो मौसमहरू चाहिँ निकै खराब भएको आज 4-5 दिन भइसकेको छ। अनि त्यही भएर बाहिरतिर गएर भिडियो गर्नलाई पनि खासै पाइरहेको छैन। अनि त्यही हो, अनि हल्का पानी रहेको बेलामा यता ओत लाग्ने ठाउँतिरको चाहिँ काम गर्नु पऱ्यो भनेर म चाहिँ यहाँ आइराखेको छु। अनि चारो चाहिँ मैले अलरेडी ठिक बनाइसकेको छु। सो यहाँ देख्न सक्नुहुन्छ मैले त्यहाँ पकाउनु पर्ने हुन्छ। अनि पानी चाहिँ यहाँ छ, यो लगेर लाउनु पर्ने हुन्छ त्यहाँ। अनि चारो काटेको घर चाहिँ हजुरहरूलाई देखाइनँ किनभने पानी परिरहेको थियो। अनि पानी परेपछि मैले देखाउन सकिनँ। अनि ओढाओढेर अप्ठ्यारो गरेर चारोहरू पकाएको मात्रै देखाउने छु है त। अब चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला है त गाइज। अनि त्यही हो, मौसम हाम्रोतिर मात्रै खराब भएको हो कि सबैतिर हो थाहा भएन हामीलाई, मलाई चाहिँ। अनि सबै अधिराज्यभरि नै होला पानी परिरहेको। सो त्यही हो, बालिसकेको छु मैले चाहिँ हजुरहरूलाई देखाइनँ किनभने अघि चिसो थियो अनि बल्नु गाह्रो हुन्छ होला भनेर मैले धेरै टाइम लाग्छ होला भनेर देखाइनँ। अहिले चाहिँ बलिसकेको छ। अनि म चाहिँ यसरी यो कुभिन्डो काट्दैछु। आफू मात्रै अगाडि भएन नि त हो, आफू मात्रै अगाडि भएन नि त गाइस, सुँगुर भैँसीलाई पनि त हेर्नु पर्यो नि होइन? कसो भन्छु क्या म, हजुरहरूले बुझ्नु भएन। पानी परेर के गर्नु, आफू सुक्खामा बसेर बस्नु मिल्दैन, सुँगुर कुखुरालाई पनि त हेर्नु पर्यो नि, त्यही हो। गाउँमा बसेपछि यतिको त गर्नै पर्यो, यतिको सुँगुर कुखुरा त पाल्नै पऱ्यो नि। अनि देख्न सक्नुहुन्छ आगो पनि बलिसकेको छ। अब चाहिँ यसलाई लगेर यसरी कुदाउनु पर्छ गाइस। या मैले चाहिँ चारो पनि बसाइसकेको छु। अनि अब चाहिँ म नानी उठेको छैन भने चाहिँ घाँस काट्न जानुपर्ने हुनेछ। अब चाहिँ आइसक्यो। अनि अब चाहिँ म घाँस काट्न जानुपर्ने हुन्छ है त गाइस। अब चाहिँ तपाईँहरूलाई म तलतिर घाँस काटेको ठाउँतिर देखाउने छु है त। गाइस म चाहिँ गोठ पनि आइसकेको छु अनि घाँस खनाउँदैछु, देख्न सक्नुहुन्छ। कुहिरो लागेर चाहिँ कुहिरो लागेर अहिले चाहिँ घाँसको भारी पनि खनाइसकेँ, घाँस पनि खनाइसकेँ। अनि हतार हतार घरतिर जाँदैछु किनभने नानी सुताइराखेको छु नि त। नानी उठ्छ भने डुवेको यहाँसम्म सुनिँदैन गोठसम्म, अनि त्यही भएर म चाहिँ हतार हतारले कुदेर जाँदैछु। अनि मौसमहरू वरिपरि वरिपरि देख्दै हुनुहुन्छ होला, सो रात परे जस्तो भइरहेछ, कुहिरो लागेर। रात चाहिँ परिहालेको छैन, कुहिरो ड्याममा डुम्मा लागेकोले रात परे जस्तो भइरहेछ। सो त्यही हो, यस्तो भइरहेछ मौसम चाहिँ। हेर्नु न, अघिभन्दा झन् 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 खराब भइरहेछ। अनि म चाहिँ बाटोमा जाँदैछु। अब चाहिँ म चाहिँ छोरीसँग बस्नुपर्ने हुन्छ। मैले चाहिँ दुई भारी घाँस काटिसकेको छु। अनि अब अहिले चाहिँ म पानी झरीमै झरी झरीमै पानी भर्नु जाँदैछु, किनभने किचनमा चाहिँ पानी सकिएछ। अनि त्यही भएर म पानी ल्याउनलाई जाँदैछु। अप्ठ्यारो भइरहेछ, यसरी जानु पर्दैछ गाइज। अनि पानी झरी झरीमा भए पनि जानु पर्यो नि त। अनि आइसकेको छौँ, अनि पानी पनि भर्नु थालिसकेको छौँ। सो त्यही हो, हेर्नु होला है त। पानी चाहिँ हाम्रो सानो छ अनि धेरै टाइम लाग्छ गाइज। रात पनि परिसक्यो अनि पानी पनि ठ्याक्कै सकिएछ। अनि हामी चाहिँ आमा छोरी चाहिँ पानी ल्याउन आइराखेको छौँ। मौसम एकदम खराब भइरहेछ गाइज। बेबी यता पछाडि हुनुहुन्छ, छाता ओढिराख्नु भएको छ, किनभने पानी सुक्नु लागेको छ नि त। अनि यो पानी परेर होला अहिले अलिक सुकेको छैन। त्यही हो, अब चाहिँ हामी पहिलेकै स्टोरमा जानुपर्ने हुन्छ यो पानी सुकेपछि चाहिँ। बल्ल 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 5-6 मिनटमा एउटा भरिँदैछ गाइज। अझै यत्रो छ भराउनुलाई। आलिसो लानु त छोरी छाता, आलिसो लानु न, मलाई अप्ठ्यारो भयो। अनि तपाईँले मलाई नै भिजाउनुहुन्छ अनि मलाई चाहिँ जाडो हुँदैन त नि? अह हो, मलाई जाडो हुन्छ, मलाई जाडो हुन्छ नि त, मलाई जाडो हुन्छ क्या। मैले चाहिँ भर्खर दुइटा, एउटा जार र एउटा बाल्टी भरिसकेको छु, किनभने यतिखेर त 3-4वटा भरिन्थ्यो, पानी सानो भएको कारणले थोरै दुईवटा मात्रै भरिसकिँदैछ गाइस। पानी पनि लिएर आइसकेको छु। अनि पानी भर्दा भर्दा ठुलो पानी परिगयो। अनि ठुलो पानी परेपछि म त्यत्तिकै भिडियो नगरी सुरु सुरु घर आएँ। हजुरहरूलाई पानी लिएको चाहिँ देखाइनँ किनभने ठुलो पानी पऱ्यो। अनि आज चाहिँ भोलिपल्ट म चाहिँ फेरि भोलिपल्ट भिडियो सुरु गर्दैछु हिजोको भिडियोमा जोड्नको लागि। अनि अहिले चाहिँ म यो हातमा यो खन्ती अनि खरानी बोकेर लसुन छेपी बारी जाँदैछु। यो लगाएर चाहिँ मैले खन्नुपर्ने हुन्छ। अनि खन्नको लागि म चाहिँ जाँदैछु। छोरी चाहिँ सुत्नु भएको छ अहिले पनि। अनि त्यही हो, म चाहिँ लसुन छेपी बारी जाँदैछु। अब चाहिँ म तपाईँहरूलाई लसुन छेपी बारीतिरै भेट्नेछु है त। फाइनल गाइस, म चाहिँ लसुन बारी पनि आइसकेको छु। अनि मैले भैँसी पनि बाँधिसकेँ। भैँसी चाहिँ बाँध्नु सकेको थिइनँ। अनि मैले चाहिँ भाइलाई फोन गरेर बोलाएँ। अनि भाइ आउनुभएछ। अनि भाइले बाँधेर गर्नुहोस् भन्नुभयो। अनि भाइ झरिसक्नु भयो घर। अब चाहिँ म यसले खन्नुपर्ने हुन्छ गाइस, देख्न सक्नुहुन्छ। भाइ पनि भैँसी चराउनु हुँदै थियो रहेछ। अनि फोन गरेर आउनु, म मेरो भैँसी बाँध्नु सघाउनु भनेर बोलाएँ। अनि त्यसपछि आउनुभएछ। अनि घर झरिसक्नुभयो। पाडा कुदेर माउ चाहिँ बाँध्नु सकेँ। अनि छोरो चाहिँ कुदेको कुदै गऱ्यो गाइस। अनि त्यही भएर बाँधेको थिइनँ अनि अहिले बाँधेर फेरि पानी पर्नु लाग्यो गाइज। मौसमले साथै दिइरहेको छैन यसपालि, पानी पर्नु लागेको छ फेरि पनि। ल फाइनल गाइज, मैले चाहिँ लसुन छुर्पी पनि गोडिसकेँ अनि घरमा आएको बेबी पनि उठ्नु भएको रहेनछ, त्यसैले म चाहिँ यहाँ लुगा धुनु जाँदैछु। नानीको सुरुवालहरू छ अनि त्यही हो धोएर आउनु पर्ने हुन्छ। मौसमहरू हेर्नु झन् भन्नु झन् खराब भइरहेको छ। दिउँसो चाहिँ हल्का उब्रिरहेको थियो र हामीले भैँसी पनि फुकाएको थियौँ अनि बाँध्नलाई मानेन भैँसी पनि। अनि त्यही हो मौसमले गर्दाखेरि होला भैँसीहरू पनि बाँध्नु नमानेको। अनि अहिले चाहिँ म पँधेरातिर जाँदैछु, जाडो पनि भइरहेछ, छोरी उठ्नु भएको छैन, छोरी नउठिन्जेल मैले चाहिँ हतार हतार लुगा धुनुपर्ने हुन्छ गाइज। अनि त्यही हो, अब चाहिँ म तपाईँहरूलाई पँधेरातिर भेट्ने छु है त, देखाउने छु। फाइनल गाइज, म चाहिँ धारा पनि आइसकेको छु अनि लुगा पनि धुन थालिसकेको छु। सो कुहिरो लागेर अँधेरो न अँधेरो भइरहेको छ, पानी पर्नु लागेको छ। अनि म चाहिँ हतार हतारले यो बेबीको सुरुवालहरू धुनुपर्ने हुन्छ।
ल फाइनली गाइज मैले चाहिँ लुगा पनि धोइसकेको छु अनि म चाहिँ घरतिर जाँदैछु। त्यही हो, लुगा चाहिँ दिनमा पानी परेर मात्रै नधोएको, नभए हाम्रो गाउँतिर चाहिँ दिनै धुनुपर्छ गाइज। त्यही हो, यत्तिको गाउँमा बसेपछि यत्तिको गर्नै पर्यो। अनि अब चाहिँ म महलतिर जाँदैछु। बेबी पनि उठ्यो कि बा भनेर छिटो छिटो गरेर म चाहिँ घरतिर जाँदैछु, महलतिर। बेबी एक्लै हुनुहुन्छ। त्यही हो, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने like, comment, share, subscribe, comment, share, subscribe गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ छुट्टिन्छु। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई गाइज।